So now we're going to look at the character and nature of God, that God is love.
अब परमेश्वर प्रेम हुनुहुन्छ, उहाँको चरित्र, उहाँको गुण है। अनि परमेश्वर प्रेम हुनुहुन्छ भनेको चाहिँ के हो, त्यसलाई हामी हेर्नेछौँ।
Okay, let's open to 1 John chapter 4 verse 8.
पहिलो यूहन्ना 4:8लाई हेर्नेछौँ।
It says, "He who does not love does not know God, for God is love."
जसले परमेश्वरलाई प्रेम गर्दैन उसले प्रेम के हो त्यो चिनेकै हुँदैन, किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ।
Can somebody read it in Nepali loud voice?
नेपालीमा चर्को स्वरमा कसैले पढिदिनुहोस् त।
1 John chapter 4 verse 8.
पहिलो यूहन्ना 4:8।
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
आमेन, आमेन।
God is love.
परमेश्वर प्रेम हुनुहुन्छ।
And whoever has God,
अनि जोसँग परमेश्वर छ
they know how to love.
उनीहरूलाई मात्र थाहा हुन्छ कि प्रेम कसरी गर्नुपर्छ भनेर।
There's those who do not know how to love others, they do not know God.
तपाईँलाई थाहा छ, जो व्यक्तिले अरूहरूलाई प्रेम गर्न जान्दैन नि, हामीले बुझ्नुपर्छ उसँग परमेश्वर छैन भनेर।
There are many people who say, "I know God."
धेरैजनाले म परमेश्वरलाई चिन्छु, म पनि विश्वासी हो भनेर भन्छ।
There are many religions that say we know God.
अनि धेरैवटा धर्महरू छ जसले हामीलाई पनि थाहा छ ईश्वरको बारेमा, हामी ईश्वरलाई चिन्छौँ भन्छ।
But according to this Bible verse,
तर यो बाइबल खण्ड अनुसार
if they do not love others,
यदि कसैले अरूलाई प्रेम गर्न जान्दैन भने
they do not know God.
ती व्यक्तिहरूले वास्तवमा परमेश्वरलाई चिनेकै छैन।
There were two brothers,
दुईजना दाजुभाइहरू थिए, Can र हाबिल जसको नाम।
Cain and Abel. Abel loved God and gave him the first fruits or the tithe.
हाबिलले परमेश्वरलाई प्रेम गरेर उसले अगौटे फल परमेश्वरलाई दिए,
Oh, the tithe.
अथवा उसँग भएको जे जति थियो त्यसको दशांश परमेश्वरलाई दिए।
So Cain got angry and killed Abel.
अनि कैनलाई चाहिँ रिस उठ्यो र आफ्नो भाइ हाबिललाई उसले मार्यो।
So what is false religion?
झुटा धर्म वास्तवमा के हो त?
What is it to not know God?
परमेश्वरलाई नचिन्नु भनेको के हो?
Is to physically kill people,
शारीरिक रूपमा मानिसहरूलाई मार्नु,
but also to character assassinate people.
तर तपाईँलाई थाहा छ अरूहरूको चरित्र हत्या गरिदिनु पनि हो।
Gossiping about others is killing them spiritually.
हेर्नुहोस् है त, हामी त मान्छे मार्दैनौँ भनेर भन्छौँ, हामी कहाँ ज्यान मारसम्म त पुग्दैनौँ नि हामी भन्छौँ, तर तपाईँलाई थाहा छ तपाईँले अरूहरूको कुरा काटेर उनीहरूको चरित्र हत्या तपाईँले गर्नुहुन्छ, त्यो पनि हत्या बराबर हो
Telling lies about another person is not loving them.
है। अरूहरूको बारेमा झुट कुरा बताइदिनु, झुटो झुटो कुराहरू फैलाइदिनु, त्यो चाहिँ प्रेम गर्न नजानेको हो।
Stealing from others
अरूहरूबाट चोरी गर्नु
is not really loving them.
अनि अरूहरूबाट चोरी गर्नु, यो सबै कुरो गर्नाले चाहिँ उसले खासमा अरूलाई प्रेम गर्दैन भन्ने बुझिन्छ।
I studied like Pastor Mark in Kerala. I did my MA, MDiv, both.
अनि केरलामा पास्टर मार्क जस्तै मैले पनि केरलामा नै मेरो एमए एमडी त्यहीँ गरेको हो।
And when we were in the dining hall
विशेष गरी हामी डाइनिङ हलमा हुँदा चाहिँ
and we are praying for the food,
खानाको in the Bible college, खानाको लागि जब हामीले प्रार्थना गर्थ्यौँ,
the day that there is meat,
विशेष गरी मासु भएको दिन चाहिँ
we used to put our hands over our meat like this and pray.
मासुलाई हातले छोपेर प्रार्थना गर्नुपर्ने,
Because if you make a mistake
किनभने तपाईँले मिस्टेक गरिहाल्नुभयो भने
by not covering your meat and close your eyes and pray,
आँखा चिम्म गरेर चाहिँ प्रार्थना गर्नुभएको थियो, हातले मासु छोप्नु भएको थिएन भने आमेन भन्दा नसकिँदा, यो चाहिँ बाइबल कलेजको कुरा नि, फेरि आँखा खोल्दाखेरि
after you say Amen, in Bible college, you open your eyes, your meat is raptured to Jesus before you,
तपाईँभन्दा अगाडि मासु चाहिँ ऱ्याप्चर भएर येशू कहाँ पुगिसक्थ्यो, हामीभन्दा अगाडि मासुको ऱ्याप्चर हुन्थ्यो।
before us. So, what is that?
त्यसले के देखाउँछ त?
Sometimes we go to church with our Bibles.
कतिचोटि हामी बाइबल लगेर चर्च जान्छौँ,
By mistake, we leave our Bibles there.
अब कोही बेला त मिस्टेकली हामी त्यहाँनिर गल्तीमा तपाईँको बाइबल चर्चमै छुट्यो होला, के हुन्छ थाहा छ?
Guess what? It's a new Bible.
यदि नयाँ बाइबल थियो भने
Another believer leave their old Bible there and take from that same place the new Bible and go.
तपाईँलाई थाहा छ, तपाईँको नयाँ बाइबलको सट्टामा एउटा विश्वासीले आफ्नो पुरानो बाइबल छोडेर नयाँ चाहिँ टिपेर हिँडिदिन्छ।
One day, my wife left a motorcycle helmet on a motorcycle,
एक दिन मैले मेरो मोटरसाइकलको हेलमेट चाहिँ त्यो बाइकमाथि नै राखेर छोडेको थिएँ बाहिर।
and we went for lunch.
अनि हामी लन्च खान गयौँ, तर लन्चबाट फर्केर आउँदा नयाँ हेलमेट उडाइदिएछ कसले,
When we came back, her new helmet was gone. But it was a very merciful thief.
तर दयालु चोर रहेछ,
He put his old helmet over there.
उसको पुरानो हेलमेट चाहिँ छोडिदिइराखेछ।
I don't know, he or she, whoever it was.
अब ही थियो कि सी थियो, केटा थियो कि केटी थियो के थाहा होइन।
See, if we know God,
यदि हामी परमेश्वरलाई चिन्छु भन्छौँ, हामीले परमेश्वरलाई चिन्नेहरूले त अरूलाई पनि प्रेम गर्छ नि।
we will love others. Many Christians, you ask them, do you know God?
धेरैजना क्रिस्चियनहरूलाई तपाईँले त परमेश्वरलाई चिन्नुहुन्छ नि है भनेर सोध्नुभयो भने उनीहरूले अ मैले त विश्वास गरेको यत्रो भयो भन्छ।
They say, yeah. But when they come to church,
तर चर्चमा आउँदा चाहिँ
in their offering bag,
तपाईँले प्रेम गर्छु चाहिँ भन्छ, परमेश्वरलाई चिनेको यत्रो भयो भन्छ, तर भेटीको झोलामा चाहिँ जम्मा 5 रुपियाँ 10 रुपियाँ हाल्छ भेटीको रूपमा चाहिँ
they put 5 rupees, 10 rupees. Their tithe is supposed to be 1,000.
है। हुनसक्छ दशांश त उसले त्यति बेला 1000 रुपियाँ हाल्नु पर्थ्यो होला।
They give only 200 rupees.
तपाईँलाई थाहा छ दशांश पनि 1000 रुपियाँको सट्टामा जम्मा 200 रुपियाँ हालिदिन्छ।
They rob, the book of Malachi says, they have robbed God of his 10%.
अनि मलाकीको पुस्तकले भनेको जस्तै परमेश्वरलाई दिनुपर्ने दशांशमा पनि उनीहरूले चोरी गर्छ।
Now, most Christians say, I know God, but they rob God.
धेरैजनाले म विश्वासी हो, परमेश्वरलाई चिन्छु भन्छ, परमेश्वरलाई नै लुटिरहेको हुन्छ।
They don't give their tithes and offerings.
उनीहरूले आफ्नो दशांश र भेटी पनि दिँदैन।
So to know God
परमेश्वरलाई चिन्छु भन्नेले उहाँलाई पनि प्रेम गर्नुपर्छ, अरूहरूलाई पनि प्रेम गर्नुपर्छ।
is to love Him and to love others. Now, how is that possible?
अब त्यो चाहिँ कसरी सम्भव छ त?
This is a very good test.
है, यो एकदमै राम्रो जाँच छ है त।
Okay, Matthew chapter 6 verse 21.
Matthew 6:21
Jesus says, for where your treasure is,
येशूले भन्नुहुन्छ, जहाँ तिमीहरूको धन छ
there will your heart be also.
त्यही तिमीहरूको मन पनि हुनेछ। जहाँ धन छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ।
I teach in one Bible college.
म एउटा बाइबल कलेजमा पढाउँछु।
Many students don't pay their fees,
धेरैजनाले बाइबल कलेजको फी चाहिँ तिर्दैन त्यहाँ,
but they have iPhone
तर बोक्नु चाहिँ फेरि आइफोन बोक्छ।
and they have shoes which is 5,000 rupees.
5000 रुपियाँको त जुत्तै लाउँछ उनीहरूले।
They have t-shirt and kurta which is 3,000, 4,000.
3000 4000 पर्ने टी सर्टहरू किन्छ, कुर्ताहरू पनि त्यस्तै लगाइरहेको हुन्छ।
They roam around in Kathmandu and they enjoy good food in restaurants.
काठमाडौँमा राम्रो राम्रो रेस्टुरेन्टतिर गएर खानाहरू खाँदै गरेको म देख्छु, तर फेरि बाइबल कलेजको फी चाहिँ उनीहरूले तिर्दैन।
But they don't pay their fees. Why?
किन?
Because they want everything free.
किनभने सब कुरो उनीहरूलाई फ्रीमा चाहियो।
What is it to love God?
परमेश्वरलाई प्रेम गर्नु भनेको के हो?
To show that God is your treasure, to sacrificially invest in that.
अनि परमेश्वर तपाईँको धन हो भने तपाईँले परमेश्वरको निम्ति बलिदान गर्न, अब यति त मैले यति यो क्षेत्रमा मैले नखाएर पनि नलाएर पनि मैले परमेश्वरमा लगानी गर्न सिक्नुपर्छ भन्ने पनि जान्नु पर्यो।
In the Greek, there are many different types of love.
Greek भाषामा प्रेम विभिन्न प्रकारका छन्।
The first type of love is filial love,
पहिलो प्रकारको प्रेमलाई फिलियल लभ भनिन्छ, भनेको चाहिँ दाजुभाइहरूको बिचमा, दिदीबहिनीहरूको बिचमा हुने प्रेम है।
brotherly love, or sisterly love, yeah.
आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीलाई जुन प्रकारको प्रेम हामी गर्छौँ त्यसलाई फिलियल लभ अथवा फिलियो प्रेम भनिन्छ।
Both these brothers, they like to play football together.
जस्तै दुईजना दाजुभाइलाई मिलेर फुटबल खेल्न साह्रै मनपर्छ होला,
Two of these sisters, they like to go shopping together.
दुईजना दिदीबहिनीको बिचमा एकता छ, सँगै सपिङहरू गर्न जान मनपर्छ होला
They are passionate about buying things.
है। दुईजना मिलेर कतिपय कुराहरू किन्न उनीहरूलाई मनपर्छ होला।
Boys like to go for music or football.
अनि दाजुभाइहरूलाई मिलेर फुटबल खेल्न जान अथवा म्युजिकहरू है, सङ्गीतहरू बनाउन, गीत गाउन मन पर्ला।
I love Chelsea football team.
म चेल्सी फुटबल झुन्डलाई मन पराउने मान्छे हो।
So does my sons.
अनि मेरो छोरालाई पनि त्यही टिम मनपर्छ।
When Chelsea is winning, we are clapping and enjoying in our house.
अनि जब चेल्सीले जित्दै गरेको हुन्छ हाम्रो घरमा बडो हो हल्ला हुन्छ।
When they are losing,
job Chelsea हार्छ
the owner will get gali.
त्यो ओनरलाई पनि हामी टिभीबाटै गाली गर्दै गरेको हुन्छौँ, कोचलाई पनि हामी नाना भाँती भन्ने गरेको हुन्छौँ, त्यहाँ खेल्दै गरेको हरेक प्लेयरलाई हामी गाली गर्छौँ, त्यहाँ नखेलेर साइडमा बसेको सब्सटिट्युटहरूले पनि गाली खाँदै गरेको हुन्छ, त्यो घाइते भएकोलाई पनि हामी गाली गर्दै गरेको हुन्छौँ।
Coach will also get abused. Every player in playing will get abused. All the substitute players will get abused. Even the injured players we don't spare. Because we love the same thing.
त्यहाँ हामी मिलेर एउटै कुरो मन पराउँछौँ, हामी सँगै मिलेर त्यो गर्न मन पराउँछौँ।
Then the second type of love in Greek is called storge love.
अब ग्रिकमा दोस्रो प्रकारको प्रेम जसलाई चाहिँ स्टोर्गे प्रेम भनिन्छ।
What is storge love?
स्टोर्गे प्रेम भनेको के हो?
Storge love is love between parents and children, brothers and sisters, elder brother, younger brother, elder sister, younger sister.
Okay, माफ गर्नुहोस्, अघिको फिलियल चाहिँ that was between loving something.
Loving something together.
Okay, माफ गर्नुहोस्, अघिको फर्स्टको फिलियल चाहिँ कुनै कुरोलाई तपाईँले मन पराउनुहुन्छ, उसले पनि मन पराउनुहुन्छ, मिलेर है, उसलाई पनि त्यो मनपर्छ, मलाई पनि त्यही मनपर्छ भन्ने जो हुन्छ, हामी सबै फुटबल खेल्नु मन पराउनेहरू भन्ने भयो। अब यो दोस्रो चाहिँ परिवारभित्र भएको प्रेम, आमा बाउले छोराछोरीलाई गर्ने, छोराछोरीहरूले आमा बाउलाई, छोराछोरीहरूले एक अर्कालाई गर्ने पारिवारिक जो प्रेम हुन्छ त्यसलाई चाहिँ स्टोर्गे भनेर भनिँदो रहेछ।
The third type of love in Greek is eros love between husband and wife.
अब तेस्रो प्रकारको प्रेम जसलाई चाहिँ इरोस प्रेम भनिन्छ, त्यो चाहिँ श्रीमान र श्रीमतीको बिचमा हुने प्रेम।
It's sexual love, romantic love, love when you get married to a person, you have sexual intercourse with them, you make love to them, that kind of love.
अनि यो Eros प्रेम चाहिँ श्रीमान र श्रीमतीको बिचमा हुने प्रेम है, त्यसलाई चाहिँ भनिन्छ। एकअर्कामा बिचमा भएको शारीरिक सम्बन्ध पनि त्यसले बुझाइन्छ अनि त्यसलाई चाहिँ हामी Eros प्रेम भनेर भनिन्छौँ।
Eros. Then epithumia love.
अनि अर्को चाहिँ एपोटोमिया लभ हो,
It means a love for things.
त्यो चाहिँ सामान र चिजबिजहरू मन पराउनु।
I love to travel.
अब जस्तै अब यो अघि चाहिँ सुरुमा हामीले सँगै मिलेर के मन पराउँछ भन्ने भयो, तर अब चाहिँ व्यक्तिगत रूपमा जस्तै मलाई यात्रा गर्नु मनपर्छ, त्यो पनि एक प्रकारको प्रेम हो, यात्रासँगको प्रेम भयो।
Hobbies. Hobbies.
विभिन्न रुचिहरू मान्छेको,
For example, some people, they like to travel.
कतिजनालाई यात्रा गर्नु बडो मनपर्छ,
Some people like to do swimming.
कतिजनालाई स्विमिङ पौडी खेल्न बडो मनपर्छ।
This is in your free time, what you want to do.
है, यो चाहिँ तपाईँलाई फ्री हुँदा चाहिँ तपाईँलाई के गर्न साह्रै मन पराउनुहुन्छ, त्यो कुरोहरू, त्यो एक्टिभिटी, ती कुरोहरूप्रतिको तपाईँको प्रेम।
The next type of love is called agape love.
अब अर्को प्रकारको प्रेम जसलाई चाहिँ अगापे प्रेम भनिन्छ।
Agape means God's sacrificial love.
Agape प्रेम भनेको चाहिँ परमेश्वरले गर्नुहुने बलिदान स्वरूपको प्रेम, निस्वार्थ प्रेम।
When I was in Bible college in Kerala,
जब केरलामा म बाइबल कलेजमा थिएँ,
God showed me about a mountain and water flowing down the mountain.
परमेश्वरले मलाई एउटा चित्र देखाउनु भयो, दर्शन दिनुभयो। पहाडबाट चाहिँ पानी ओह्रालोतिर खस्दै गरेको त्यो चित्र देखाउनु भयो।
And as water was flowing down the mountain,
अनि जसरी माथिबाट पानी चाहिँ तल, त्यो पहाडबाट माथि तल चाहिँ पानी खस्दै थियो,
God asked me a question.
त्यो दर्शन देखाएर प्रभुले मलाई यो प्रश्न सोध्नुभयो।
Why does water flow so fast down the mountain?
उहाँले भन्नुभयो कि पानी चाहिँ ओह्रालोतिर है, पहाडबाट ओह्रालोतिर चाहिँ झन् बढी स्पिडमा किन आउँछ भनेर भन्नुभयो।
And I was thinking physically,
मैले चाहिँ अब शारीरिक उत्तर मैले सोच्दै थिएँ, किन चाहिँ पानी ओह्रालो बग्दा झन् बढी स्पिडमा बग्छ भनेर।
the incline of the mountain coming down,
अब मैले भन्दै थिएँ अब यसरी जग्गा नै भिरालो भएपछि त पानी झन् स्पिड अब ओह्रालो बग्छ भन्दै थिएँ।
gravity, Earth's gravity is pulling the water down fast.
अब मैले भने गुरुत्वाकर्षण पनि छ, त्यसको कारणले पनि माथि भएको कुरोलाई तल छिट्टो त्यसले तान्छ भन्ने सोच्दै थिएँ।
But God was setting me up with that question.
तर परमेश्वरले चाहिँ मलाई त्यो प्रश्नबाट चाहिँ केही कुरोको निम्ति तयार पार्दै हुनुहुँदो रहेछ।
God said to me, my agape love flows the fastest
उहाँले मलाई भन्नुभयो, अनि उहाँले भन्नुभयो, मेरो अगापे प्रेम, मेरो निस्वार्थ प्रेम पनि कहाँनिर चाहिँ कतातिर चाहिँ एकदम बढी स्पिडमा बग्छ थाहा छ भनेर सोध्नुभयो।
to those who are the poorest of the poor,
है, समाजमा जो गरिबहरूभन्दा पनि गरिब छ उनीहरूको बिचमा चाहिँ मेरो प्रेम झन फास्ट, झन स्पिड रूपमा आउँछ भनेर भन्नुभयो।
widows, orphans, refugees,
विधवाहरूको बिचमा अनि अनाथहरूप्रति, शरणार्थीहरूप्रति,
people who are, what do you call it, don't have place to stay,
अनि जोहरू चाहिँ बेघर हुन्छ, बस्ने ठेकान हुँदैन उनीहरूप्रति, है, भिखारीहरूप्रति,
those who are begging, those who have broken hearts,
जसको मन टुटेको छ, भाँचिएको छ उनीहरूप्रति, जोहरू भूतात्माले ग्रसित हुन्छ उनीहरूको जीवनमा, है, शारीरिक रूपमा रोगी बिमारीहरू जो छ, अनि अरू पनि क्षेत्रमा धेरैजना मान्छेहरू रोगी हुन्छ।
those who have demonic problems, those who are physically sick and sick in other areas. Jesus said, the Spirit of the Lord is upon me
येशूले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ,
because he has anointed me
किनभने उहाँले मलाई अभिषेक गर्नुभएको छ
to preach the gospel to the poor,
गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति,
to set the captives free,
बन्धनमा भएकाहरूलाई छुटकारा दिनको निम्ति,
to give recovery of sight to the blind,
अन्धहरूलाई उनीहरूको हेर्ने दृष्टि फर्काइदिनको निम्ति,
to proclaim the favorable day of the Lord for each one of us.
परमेश्वरको प्रसन्नताको र छुटकाराको वर्ष हामीहरू एक एकजनाको जीवनमा घोषणा गर्नको निम्ति।
So after that, I came to my auntie's house in Podanur, Tamil Nadu,
अनि त्यो दर्शन मैले पाएँ। त्यस पछाडि पोदनुर भन्ने ठाउँमा मेरो आन्टीको घरमा म गएको थिएँ, मेरो बडियामाको घरमा।
and we started a church.
त्यहाँनिर हामीले एउटा चर्च सुरु गऱ्यौँ।
It was a house church in one of her daughter's houses.
मेरो बडियामाकै छोरीको घरमा घरेलु सङ्गतिको रूपमा हाउस चर्च, है, घरेलु मण्डली सुरु भयो।
And it grew.
अनि त्यो झुन्ड बढ्यो,
We had about 50 people.
जम्मा जम्मी 50जना जस्तो भेला हुन्थ्यो।
And we used to have the church in the slums,
अन्त हामीले सङ्गति यो सुकुम्बासी बस्तीमा गर्थ्यौँ।
in the brothels with the prostitutes,
हामीले त यो रेड लाइट एरियातिर वेश्यावृत्तिमा लागेका दिदीबहिनीहरूको बिचमा पनि सङ्गति गर्थ्यौँ।
among the drug addicts and alcoholics.
अनि यो जाँड रक्सी र विभिन्न प्रकारको कुलतमा फँसेका व्यक्तिहरूको बिचमा हामी सङ्गति गर्न जान्थ्यौँ।
Everywhere we went, we did that.
अनि हामी जहाँ गए तापनि यस्तो समाजको तल्लो स्तरको मानिसहरूको बिचमा हामी सेवा सङ्गति चलाउने गर्थ्यौँ।
Look at this.
ध्यान दिएर सुन्नुहोस्,
Satan can imitate every love.
तपाईँलाई थाहा छ शैतानले हर प्रकारको प्रेमलाई चाहिँ उसले अनुकरण गर्न सक्छ अथवा अनुसरण गर्न सक्छ।
He can imitate filial, brotherly, sisterly love.
उसले फिलियल होइन, भाइचारा भाइबन्धुको बिचमा हुने प्रेमलाई उसले पनि कपी गर्न सक्छ, शैतानले पनि कपी गर्न सक्छ।
There are many brothers and sisters who are doing evil, but they're thick as thieves, we say.
अब हेर्नुहोस् है त, कतिजना मान्छेहरू संसारमा छन् जो आफ्नो आफ्नो हेर्ने हो भनेदेखि चाहिँ उनीहरूले बडो खराब जीवन जिरहेका छन्, तरै पनि परिवारमा यदि आउने भयो भने फेरि उनीहरू साथीभाइको बिचमा या भाइबन्धुको बिचमा चाहिँ फेरि बडो एकता पनि हुन्छ। जिन्दगी चाहिँ पापमै जीवन जिरहेको छ, तर भाइबन्धुको बिचमा दिदीबहिनीको बिचमा प्रेम चाहिँ फेरि हुन्छ।
Mom and dad may be wicked people, but they still love their children.
अब हेर्नुहोस् है त, आमा र बाउ चाहिँ समाजमा चाहिँ अरूलाई दबाउने गुन्डै टाइपको होला, तर पनि आफ्नो छोराछोरीलाई चाहिँ उनीहरूले बडो माया गर्न सक्छ।
The children may love their parents, but they may kill others.
अनि फेरि छोराछोरी पनि यस्तो हुनसक्छ, आफ्नो आमा बाउलाई चाहिँ आदर गर्छ तर बाहिर चाहिँ फेरि मान्छे मार्दै हिँड्ने पनि हुनसक्छ।
And we have seen eros love, people having sex even before they get married.
अनि Eros प्रेम पनि हामी देख्न सक्छौँ, विवाह पूर्व नै मानिसहरूले वैवाहिक सम्बन्ध राखेको जस्तै यौन सम्बन्धहरू राख्न सक्छ।
Even during marriage, they have sex with others.
अनि फेरि विवाहित हुँदा हुँदै पनि बाहिर पनि उनीहरूले इरोस प्रेम चाहिँ उनीहरूले व्यवहारमा है अरूहरूसँग गरेको हामी देख्न सक्छौँ।
Then people have an epithumia love, which is love for some hobby more than natural.
अब हेर्नुहोस् है त,
Epithumia.
एपिटोमिया प्रेम चाहिँ उसलाई के गर्न मनपर्छ, उसको रुचिहरू के छ। कतिजना मान्छेहरूले त केही केही कुरोहरू गर्न चाहिँ साह्रै बढी मन पराउने हामी त्यो देख्न सक्छौँ अविश्वासीहरूको बिचमा पनि।
But
तर
if you look at these people,
तर यी सबै मानिसहरूलाई तपाईँले हेर्नुभयो भने हाम्रो घरको अगाडि, हाम्रो गाउँमा, हाम्रो घर अगाडि नै बस्ने एकजना दिदी हुनुहुन्छ।
We have a lady in front of our house. She abuses us and our children,
हाम्रो घरमा आएर हामीलाई, हाम्रो छोराछोरीलाई गाली गर्छ।
but she loves the street dogs in front and feeds them breakfast, lunch, and dinner.
हेर्नुहोस् है त, हाम्रै कुकुरलाई पनि उसले ब्रेकफास्ट, लन्च, डिनर दिन्छ र हाम्रै कुकुरलाई हामीले बढी माया गरेन भनेर आएर हामीलाई नै गाली गर्छ। त्यो गाउँको अरू कुकुरहरूलाई पनि उसले बिहान बेलुका खाना लिएर पानी लिएर दिन्छ।
Many human beings are dying of starvation.
उसलाई
She's only feeding the dogs.
हेर्नुहोस् है त, दायाँ बायाँ कतिजना केटाकेटी, कतिजना मान्छेहरू भोक भोकै हुन्छ, उसलाई त्यो कुरोको पत्तो छैन, तर उसले त्यो कुकुरलाई यति साह्रो माया गर्छ, घरबाट पकाएर लिएर खुवाउँछ उसले।
The devil can imitate filial love, brotherly love.
filial यो दाजुभाइहरूको बिचमा, दिदीबहिनीहरूको बिचमा, भाइबन्धु साथीभाइहरूको बिचमा हुने प्रेम चाहिँ शैतानले पनि त्यसको अनुसरण गर्न सक्छ।
He can love family, storge, family love he can imitate.
अनि शैतानले यो स्टोर्गे परिवारभित्रको प्रेम चाहिँ उसले पनि अनुसरण गर्छ, उसले पनि त्यस्तै हामीले जस्तो गर्छ उसले पनि त्यस्तै गर्न सक्छ।
He can also imitate eros, sexual love between husband and wife,
Eros Prem, श्रीमान र श्रीमतीको बिचको रोमाञ्चिक यो त्यस्तो खाले प्रेम पनि उसले त्यस्तो अनुसरण गर्न सक्छ
out by taking it out of the marriage.
है। उसले विवाहदेखि बाहिर पनि मानिसहरूलाई एरोस प्रेममा उसले डोर्याउन सक्छ।
Epithumia love or a love for hobbies, he can also make it completely out of balance.
अनि यो कतिवटा कुरोहरूलाई होइन मन पराउनु, उसको रुचि के छ भन्ने कुरो कतिजनाको जीवनमा त यति साह्रो बढी कि सन्तुलनै हुँदैन। उसले त्यो कुरो गर्न मन पराउँछ, दिनरात त्यही कुरोमा लागि पर्छ। शैतानले यो सबै कुरो कपी गर्न सक्ने कुरो हो।
Let's understand this agape love a little bit more deeper.
तर अगापे प्रेम भनेको के हो त्यसलाई हामी अलिकति गहिराईमा गएर हेरौँ,
Because in the Hebrew, there's better explanation.
किनभने तपाईँलाई थाहा छ अगापे भन्ने शब्दको यो हिब्रूमा चाहिँ अझ बढी, अझ राम्रोसँग स्पष्टसँग यसको अर्थ हामी बुझ्न सक्छौँ।
The word for love in Hebrew is ahava.
आहावा भन्दो रहेछ है प्रेम भन्ने शब्द हिब्रूमा।
Everybody say ahava.
सबैले भन्नुहोस् त,
Ahava.
आहावा।
Yes, so ahava love is that agape love.
यो आहावा लभ, यो प्रेम चाहिँ अगापे प्रेम हो।
But the word ahava is 4 alphabets.
तर आहावा जसलाई हामीले चाहिँ अहिले अगापे प्रेम भनेर भन्दैछौँ, यो आहावामा चारवटा अक्षरले बनेको शब्द हो यो।
Write down A,
लेख्नुहोस् त, ए
then H,
H, इङ्ग्लिसै लेख्नुहोस्, यो हिब्रूको हामीले लेख्दैछौँ, ए एच भी र H, फेरि
V, and H. A, H, V, H. Ahava. A, H, V, H.
आहावा है त, त्यसको स्पेलिङ नै दिए।
A, H, V, H.
लेख्दाखेरि चाहिँ एएचभिएच, त्यसलाई हामीले भन्दाखेरि चाहिँ आहावा भन्नुपर्ने रहेछ है त।
Okay, put everybody.
त्यो भनेको Agape प्रेम हो है त।
Yeah, ahava.
चारवटा अक्षर छ है त।
Ahava. Say ahava.
भन्नुहोस् त, आहावा, आहावा।
Okay, so A, everybody say A, H, V, H.
एबाट A H V H.
Okay, so take out the first A.
अब एलाई निकालिदिएपछि के हुन्छ?
No. Take out one A, then the last H. Hav.
Have
H, V.
H र भी, अगाडिको एलाई काटिदियो भने पछाडिको एचलाई काट्यो भने एच र भी बच्छ नि बिचको, होइन? त्यसलाई चाहिँ हब रहेछ।
Hav is another Hebrew word.
तपाईँलाई थाहा छ एच र भी, बिचको एच र भीले मात्रै बन्ने अर्को एउटा हिब्रू शब्द बन्छ।
What is that word?
त्यो चाहिँ के हो है?
To give.
यो एच र भीले मात्रै बताउने शब्दको अर्थ चाहिँ दिनु रहेछ है त। दिनु के अरे?
What is it?
दिनु,
To give. Everybody do the action. To give.
दिनु भन्नुहोस् त, एक्सन सहित। रेडी, 1 2 3, दिनु
So, if you say I love, it doesn't make any meaning.
है। म प्रेम गर्छु भन्नेको त अर्थै छैन,
But you give your time to me,
तर यदि तिमीले मलाई तिम्रो समय दिन्छौ भने, तिमीले तिम्रो सिप मलाई दिन्छौ भने, तिम्रो धन सम्पत्ति मसँग बाँडचुँड गर्छौ भने, तिम्रो रुपियाँ पैसा पनि मसँग बाँडचुँड गर्छौ भने, त्यहाँबाट पो म बुझ्छु त यो मान्छेले मलाई साँच्ची नै प्रेम गर्दो रहेछ भनेर।
give me your talent, give me your treasure, give your money, that's love.
मुखले मात्र प्रेम गर्छु भने त भएन नि,
बाकी सब बकवास।
बाँकी सब चाहिँ बकवास रे है त।
Love is to give.
प्रेम गर्छु भन्ने बित्तिकै प्रेममा दिन पर्छ भन्ने बुझिहाल्नुपर्छ है।
Giving means to love.
मैले दिएर नै उसलाई प्रेम देखाएँ भन्ने बुझ्नुपर्छ
If you say, I love God, that is bakwas.
है। म परमेश्वरलाई प्रभु म तपाईँलाई प्रेम गर्छु भन्नुहुन्छ नि, भन्नु मात्रै हुनुहुन्छ भने त्यो बकवास हो।
If you give your time, talent, treasure, money, and your everything to God, that's love.
तपाईँको समय, तपाईँको सिप, तपाईँको सम्पत्ति, तपाईँको रुपियाँ पैसा प्रभु सब थोक तपाईँकै हो भनेर तपाईँ दिनुहुन्छ भने पो तपाईँले प्रेम गर्छु भनेको पनि त्यो पुरा हुन्छ।
My wife and myself, we got married 23 years ago.
हाम्रो विवाह भएको 23 वर्ष पुरा भयो।
24 years ago, we met in Pune.
अनि 24 वर्ष अगाडि चाहिँ पुना भन्ने ठाउँमा हाम्रो भेट भएको थियो।
There was a school called School of Performing Arts in YWAM.
वाइवामकै एउटा स्कुल, पर्फर्मिङ आर्ट्सको कला प्रदर्शनीको स्कुल, हाम्रो त्यहाँ भेट भयो।
She was dancer.
म त्यहाँनिर डान्सर थिएँ अनि उहाँ चाहिँ नाटक माइम गर्नुहुन्थ्यो।
I was doing mime. Okay, we fell in love.
अनि हाम्रो प्रेम भयो।
Then we before getting married, God told me to fast and pray for our marriage 40 days.
तर बिहेभन्दा अगाडि नै अनि हाम्रो विवाहको लागि 40 दिन उपवास बस्नु भनेर उहाँलाई प्रभुले अगुवाई गर्नुभयो।
And when 40 days finished, God said another 40 days.
40 दिन सकेपछि परमेश्वरले अझै थप 40 दिन भनेर मलाई अगुवाई गर्नुभयो।
So I fasted 80 days for our marriage.
अनि हाम्रो विवाहको लागि मैले 80 दिन फास्टिङ बसेँ।
During that time, God gave me a prophecy.
अनि त्यो 80 दिन फास्टिङ बसेर प्रार्थना गर्दा गर्दा परमेश्वरले मलाई अगमबानी दिनुभयो।
And God blessed us with a prophecy.
अनि परमेश्वरले हामीलाई त्यो अगमबानी दिएर आशिष दिनुभयो।
And I told her.
अनि मलाई प्रभुले यो अगमबानी दिनुभयो भनेर उहाँले मलाई भन्नुभयो।
And the prophecy was like this.
अनि अगमबानी चाहिँ यस्तो थियो,
Reshma, my moon, and Brian, her son,
ओहो ल ल ल, यस्तो कवितामा पो दिनुभएछ त है। रेशमा चाहिँ मेरो जुन अनि ब्रायन म तिम्रो घाम,
will have 9 planets in our solar system.
हाम्रो सौर्यमण्डलमा चाहिँ 9वटा ग्रहहरू हुनेछ।
Every day, 80 days, I confess her.
80 दिन चाहिँ यो प्रभुबाटको अगमबानी हो भन्दै घोषणा गर्दै मैले प्रार्थना गरेँ।
God gave me some Bible verses also, but I added this and I kept saying it every day.
अनि अरू बाइबलको खण्डहरू पनि प्रभुले मलाई देखाउनु भएको थियो, त्यो पनि घोषणा गर्थेँ। तर यो प्रभुले दिनुभएको अगमबानी चाहिँ मैले हरेक दिन दाबी गर्दै प्रार्थना गर्थेँ।
God has given us 9 children.
अनि परमेश्वरले साँच्चै हामीलाई 9 जनै छोराछोरी दिनुभयो।
Sujan is recording.
Sujan अहिले रेकर्ड गर्दै हुनुहुन्छ, Samir अमेरिकामा छ, अनि हाम्रो पास्टरले नै बिहे गरिदिनु भएको।
Samir is in America. Pastor married them. Saran is over there.
यहाँ शरण छ हाम्रो छोरा, Salomi पनि छ, Bimal पनि छ त्यहाँनिर।
Salome is over there. Bimal, where are you? And then our other children at home with our amma. We left half over there.
अरू सबै चाहिँ आधी उधी छोराछोरी चाहिँ घरमै छोडिराखेर आएको, मेरो आमा त्यहाँनिर हुनुहुन्छ।
Praise God for her mother, Karuna Amma. So nice.
अनि आमाको लागि परमेश्वरलाई धन्यवाद होस्, आधी उधी छोराछोरी त्यहाँ हेरिदिँदै हुनुहुन्छ।
We are enjoying like teenager couple. She is helping with the kids.
अनि सानो सानोलाई चाहिँ सबै उहाँले सहायता गर्दै हुनुहुन्छ, हामी चाहिँ टिनेजरहरू जस्तै मजा भइरहेको छ यहाँ।
7 years old Anugrah, 10, 12 years old Hannah, like that, like that.
तल 6-7 पुग्न आँटेकोदेखिको लिएर माथिसम्म तपाईँले देखिहाल्नुभयो।
23 years.
अनि 23 वर्ष भयो।
My wife was telling one of our friends,
अनि मैले हाम्रो एकजना साथीलाई भन्दै थिएँ,
हाम्रो त यहाँबाट यहाँसम्म छ.
हाम्रो छोराछोरी चाहिँ यस्तो त्यो भर्याङ चढेको जस्तै सबै उमेरको छ।
And she said, you're not tired?
अनि उहाँले भन्नुभयो, तपाईँ त थाक्नुहुन्न, हत्तु हुनुहुन्न।
No, God gave us this.
अनि परमेश्वरले नै दिनुभएको छोराछोरीहरू हो।
23 years of marriage.
23 वर्ष भयो बिहे भएको।
Our plan was to have our first child after 4 years.
बिहे गरेको 4 वर्षपछि मात्रै बच्चा बनाउने भन्ने हाम्रो प्लान थियो।
But you know what God's plan was?
अनि परमेश्वरको योजना चाहिँ के थियो थाहा छ?
Turunte. Immediately she was pregnant.
तुरन्तै बिहे भएको 9 महिना पछाडि छोरा जन्मी पनि हाल्यो।
See, when God gives,
जब परमेश्वरले दिनुहुन्छ,
He gives chappar phar ke. Yeah? Gives Like generously.
परमेश्वरले उदार चित्तसँग दिनुहुन्छ।
And it's been our pleasure as parents for the last 23 years. Every son, every daughter of ours is unique.
अनि
Pearls, precious, God has given to us.
परमेश्वरले हाम्रो छोराछोरीहरू एक एकजना फरक फरक छ, तर हरेक चाहिँ त्यो मोतीहरू जस्तै छ। परमेश्वरले दिनुभएको बहुमूल्य पत्थरहरू उनीहरू।
The 23 years of marriage is 23 years of giving our whole time, talent, treasure, money, everything into our children.
अनि 23 वर्ष भयो, तर यो 23 वर्षभित्रमा हाम्रो 9जना छोराछोरीलाई आफ्नो समय पनि लगानी गर्नु परेको छ, सिप पनि लगानी गर्नु परेको छ, सम्पत्ति, रुपियाँ, पैसा, हाम्रो सबै कुरा त्यो 9जना छोराछोरीमाथि हामीले लगानी गऱ्यौँ।
And till Jesus comes back, we're going to do that.
अनि जबसम्म येशू फर्केर आउनुहुन्न, परमेश्वरले दिनुभएको ती उपहारहरूलाई हामी लगानी गरी नै बस्छौँ।
Because what is love?
किनभने प्रेम गर्नु भनेको के हो?
Give.
प्रेम गर्नु भनेको नै दिनु हो है।
It has to be practical.
प्रेम गर्छु भनेर मात्रै हुँदैन परमेश्वरलाई पनि अथवा कसैलाई पनि, प्रेम चाहिँ व्यवहारिक हुनुपर्छ।
Guy says, I love you,
अब एउटा केटाले भन्ला I love you, तर ऊ चाहिँ हेर्नुहोस् है त, प्रेम गर्छु चाहिँ भन्छ तर कन्जुस छ भने
but he's not generation. Generous, he's not generous. Run.
है, त्यस्तो केटाहरूबाट दिदीबहिनीहरू भाग्नुहोस्, भाग्नुहोस्।
Run, don't.
प्रेम गर्छु भन्छ तर कन्जुस छ, भाग्नुहोस्।
In School of Performing Arts,
अनि हाम्रो भेट हुँदाखेरि पर्फर्मिङ आर्ट स्कुलमा मैले उहाँलाई यसो भने,
this is what she told me. The reason why I felt the first time, yes, this man may be from God for me.
मैले चाहिँ ए यो मान्छे चाहिँ प्रभुले नै जुटाउनु भएको हो कि मलाई भन्ने जस्तो चाहिँ कति बेला लाग्यो भने,
I was generous with her,
अब उहाँले मलाई सबै कुरो मन खोलेर दिने,
not only with her, but with others. That's what it was.
तर मलाई चाहिँ यो मान्छेको चरित्र नै दिने खालको रहेछ भन्ने चाहिँ मलाई दिँदा महसुस भएन। के अरे मन परेको केटीलाई त जसले पनि दिन्छ नि, तर मैले यसो हेरेँ मलाई मात्र होइन तर त्यो अरूलाई पनि उसले मन खोलेर दिएको, खर्च गरेको देख्दाखेरि चाहिँ यो मान्छेले मलाई मन पराएर मात्र होइन, मान्छे नै मन ठुलो भएको मान्छे रहेछ भन्ने चाहिँ तब मैले बुझेँ।
Guys,
दाजुभाइहरू,
do not get married
बिहे नगर्नु होला।
to the girl who is very, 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 very
साह्रै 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 कन्जुस केटीहरूसँग बिहे नगर्नुहोस्।
kanjus. You know why?
किन तपाईँलाई थाहा छ?
She will not feed you.
किनभने उसले तपाईँलाई पकाएर खुवाउँदैन, तिम्रो लुगा तपाईँको लुगा उसले धोइदिँदैन है, तपाईँको छोराछोरीको वास्ता उसले गर्दैन।
She will not wash your clothes. She won't take care of your children. All she'll do is do makeup and go to dance.
स्वार्थीहरू हो, मेकअप लगाउँदै नाच्नु मात्रै हिँड्छ
Even if she gives you food, little bit she'll keep saving. 150 kgs meat in the fridge, not for today, tomorrow only.
है। तपाईँलाई थाहा छ, अहिले उसले तपाईँलाई खुवाए तापनि मासुबाट पनि उसले छुट्याएर भोलि मात्रै खाने भनेर तपाईँलाई पुरा पेटभर पनि दिँदैन।
50 gram. You'll measure it and put. This is for Monday, this is for Tuesday. 50 gram, 50 gram, 50 gram, 50 gram.
50-50 ग्राम छुट्याएर राख्छ, तपाईँलाई पेटभर दिँदैन
Oh, don't, eh?
है। त्यस्तो केटीहरूसँग बिहे नगर्नुहोस्।
Oh my goodness. Never get married to a woman or a man who is not generous.
अहिलेबाट नै मन पराएको केटा मन पराएको केटीलाई यसो विचार गर्नुहोस्, कतिको मन ठुलो भएको छ त्यो चाहिँ तपाईँले हेर्नुपर्ने एकदम महत्त्वपूर्ण कुरो। मन ठुलो भएको मान्छेसँग बिहे गर्नु, मन सानो अरूलाई नदिने। फेरि तपाईँलाई मात्र होइन, तपाईँलाई त दिन्छै दिन्छ नि मन पराएपछि होइन, तर सबैजनासँग कतिको मुठी खोल्ने, मन खोल्ने, ठुलो मन भएको मान्छे हो कि होइन त्यो विचार गरेर मात्र बिहे गर्नुहोस्।
God is love.
परमेश्वर प्रेम हुनुहुन्छ।
He who does not love
जसले अरूलाई प्रेम गर्न जान्दैन उसले वास्तवमा परमेश्वरलाई चिनेको हुँदैन है।
does not know God. Okay, love.
प्रेम गर्नुपर्छ।
That's the character and nature of God.
परमेश्वरको चरित्र उहाँ चाहिँ प्रेम हुनुहुन्छ।
Okay?
छैन त्यो समय, छैन त्यो ठाउँ, जहाँ म बाँच्न सक्छु तपाईँको प्रेम बिना। छैन त्यो समय, छैन त्यो ठाउँ, जहाँ म बाँच्न सक्छु तपाईँको प्रेम बिना। छैन त्यो त्यो ठाउँ जहाँ म बाँच्न सक्छु तपाईँको प्रेम बिना। छैन त्यो समय, छैन त्यो ठाउँ जहाँ म बाँच्न सक्छु तपाईँको प्रेम बिना। छैन त्यो समय। मैले फेर्ने सास, मैले गाउने गीत, मेरो सब थोक, मेरो सबै, एक मात्र प्रेमी। छैन त्यो समय, छैन त्यो समय, छैन त्यो ठाउँ जहाँ म बाँच्न सक्छु तपाईँको प्रेम बिना। छैन त्यो समय, छैन त्यो ठाउँ जहाँ म बाँच्न सक्छु तपाईँको प्रेम बिना। छैन त्यो समय। येशू नै